नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनको मत परिणाम सार्वजनिक भइसकेको छ। मत परिणाम अनुसार केपी शर्मा ओली तेस्रो पटक अध्यक्षको रूपमा निर्वाचित भएका छन्। महासचिवमा शङ्कर पोखरेल नै निर्वाचित भएको अवस्था छ र पदाधिकारीमा केपी शर्मा ओलीकै पकड रहेको देख्न सकिन्छ। यो निर्वाचनको मत परिणाम सार्वजनिक भइसकेपछि नेता कार्यकर्ताहरूले विजयउत्सव मनाइरहेका छन्।
पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा विकास गरिकन मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने कुरा हाम्रो कार्यभारका रूपमा रहेको छ र कमरेड केपी ओलीको नेतृत्वमा हामी मुलुकमा प्रतिगमनका जुन दृश्यहरू छन् त्यसलाई चिरेर मुलुकलाई लोकतान्त्रिक बाटोमा लैजाने र जनताको अपेक्षा अन्तर्गत समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय जुन आकाङ्क्षा छ त्यसलाई पुरा गर्ने योजनाका साथ हामी अगाडि बढ्नेछौँ र त्यो चिजको म्यान्डेट हामीले कार्यकर्ताका बीचबाट प्राप्त गरेका छौँ।
होइन, सबैलाई धन्यवाद छ। अहिले सबै हाम्रा प्रतिनिधिहरू, पार्टीका कमरेडहरू, सबै तपाईँहरू जस्ता सबै सञ्चारकर्मीहरू, सबै शुभेच्छुकहरूलाई अहिलेलाई बधाई छ, धन्यवाद छ।
अब यहाँको भूमिका कस्तो रहन्छ एमालेमा?
एकदम पोजिटिभ, एकदम पोजिटिभ। नेकपा एमालेलाई सुदृढ गर्ने, एकताबद्ध गर्ने, त्यो दिशामा हामी जान्छौँ। ल बधाई छ।
कोही भीम रावल बन्दैन। प्रत्येक कामरेडलाई पार्टीले जिम्मेवारी दिन्छन्। हामीले नयाँ नयाँ केपी ओली बनाउँछौँ, नयाँ नयाँ उपाध्यक्षहरू बनाउँछौँ, तर पार्टी पङ्क्तिभन्दा बाहिर जान दिँदैनौँ। किनकि यो पार्टी बनाउन जति हाम्रो योगदान छ, आज पराजित हुने साथीहरूको कम योगदान छैन, मभन्दा बढी योगदान छ उहाँहरूको।
चारजना हामी प्रतिस्पर्धामा थियौँ, चारजना साथीहरू प्रतिस्पर्धामा थियौँ। अहिले अनुमोदन हुने कुरामा एकजना मात्रै अनुमोदन हुने स्थिति भएको छ। अब यसको परिस्थिति के बन्यो त्यसका समीक्षा त हामी गर्दै गरौँला। महिलाको सङ्ख्या न्यून भएकोमा दुःख लागेको छ।
मुलुक एउटा अप्ठ्यारो परिस्थितिमा छ, सङ्कटको बिचबाट मुलुक घुसिराखेको छ। यो सङ्कटबाट देशलाई बाहिर निकाल्नु पर्नेछ। संविधानभन्दा बाहिर मतलब मुलुकलाई धकेलिएको छ। संवैधानिक एउटा ट्र्याकमा देशलाई लिएर आउनुपर्नेछ, लोकतन्त्रको रक्षा गर्नुपर्नेछ, संविधानको चाहिँ रक्षा गर्नुपर्नेछ, राष्ट्र राष्ट्रियताको चाहिँ बचाउ गर्नुपर्नेछ। यस्तो परिस्थितिमा राष्ट्रलाई, जनतालाई शिरमा राखेर नेकपा एमाले आफ्नो अभिभार पुरा गर्छ र अभिभार पुरा गर्ने क्रममा नेकपा एमालेका नेताहरू सबै एक ठाउँमा हुनेछन्, हामी एक ठाउँमा हुनेछौँ।
यो निर्वाचनमा केपी शर्मा ओली र ईश्वर पोखरेल समूह नै बनाएर निर्वाचनमा होमिएको अवस्था थियो। सोही अनुसार देशभरबाट आएका महाधिवेशन प्रतिनिधिहरूले मतदानमा सहभागिता जनाएर फरक खालको नतिजा दिन्छन् भन्ने अपेक्षा गरिएको थियो, तर नतिजा त्यो अनुसार आएको छैन। जसरी हिजोका दिनमा केपी शर्मा ओलीको पार्टीभित्र पकड थियो, सोही अनुसार नै नतिजा आइरहेको छ। त्यसले गर्दा केपी ओली समर्थकहरू यति बेला थप हौसिएका छन्।
नेकपा एमाले एकताबद्ध छ, थप सुदृढ एकताका साथ हामी अगाडि बढ्छौँ। सबै कमरेडहरूलाई साथ लिएर सँगै हामीले पार्टीले दिएको जिम्मेवारीलाई आम कार्यकर्ताले, पार्टी पङ्क्तिले हामीसँग गरेको अपेक्षालाई पुरा गर्ने त्यो सामर्थ्य हामीसँग छ, हामीले पुरा गर्छौँ।
यो देशी विदेशी शक्तिहरूले हाम्रो देशलाई प्रयोगशाला बनाउन खोजेको छ। अहिले यो विश्वभरको यो वैश्विक राजनीतिलाई हेर्दा त्यो देख्न पाइन्छ। त्यसो भएले गर्दा नेपाललाई यो ढङ्गले लिन खोजेको पनि देखिन्छ। मैले अगाडि पनि भने निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्दै हामीले मुलुकको राजनीतिक स्थिरता, यही ऊर्जा, यही नेतृत्वको ऊर्जा, सकारात्मक सोच, दूरगामी विचारले र कार्यशैलीले हुन्छ। यो ढङ्गले हामी अगाडि बढ्छौँ। सिङ्गो कमिटी, केन्द्रीय कमिटी त्यो ढङ्गले अगाडि बढ्छ।
कोही हारेको होइनन्, मतमा तलमाथि मात्रै हो। त्यसकारणले यो मतलाई हामीले सामान्य ठानेर अब एक ढिक्का बनाएर पार्टीलाई अगाडि लिएर गएर राष्ट्रिय समस्यालाई सम्बोधन गर्नुपर्ने आजको आवश्यकता छ। हामीसँग धेरै कुराहरूको एउटा समस्याको चुली छ। यो चुलीलाई सम्बोधन गर्न अब हामीले थप परिष्कृत ढङ्गले चाहिँ अगाडि जानुपर्ने परिस्थिति छ।
मुलुकको राजनीतिक परिदृश्य फेरिएको बेला एमालेभित्र नयाँ नेतृत्व आएको छ। नयाँ नेतृत्वले काम कारबाही अब कसरी अगाडि बढाउँछ त्यो भने हेर्न बाँकी नै छ। इमेज समाचारका लागि क्यामेरामा भूपेन्द्र खड्काका साथमा नरेन्द्र महतारा, काठमाडौँ।